हेर्नु साथी, मरुभूमिको काम यो कतारी भूमिको चाहिँ थोरै दृश्यहरू देखाउँदैछु। यो कता। नमस्कार है, नमस्कार।
गर्नुपर्छ।
हेलो गोपाल सर, नमस्कार।
हजुर,
केही छ भन्नुपर्ने?
अब यो हाम्रो फिल्डमा चाहिँ इरिगेसन गर्नुपर्ने होइन, यो मरुभूमिलाई हरियो बनाउनलाई।
साथीहरू हजुर नमस्ते नमस्ते। म केशव घायलको तर्फबाट आज फेरि पनि केशव यो ब्लग युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दै आज एउटा नयाँ ब्लग लिएर यहाँहरूमा उपस्थित हुँदैछु। यहाँहरूले ब्लग हेरेर चाहिँ साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षाका साथ है त साथी। हामी चाहिँ आज दोहा देखी 70 किलोमिटर टाढा दुखान रोड जाँदैछौँ हाम्रो साथीहरूसँग। हजुर साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भयो। त्यहाँ हाम्रो गोपाल सरले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। हेलो सर, नमस्कार। यता हाम्रो भाइ। वास्तविक मरुभूमि है। हजुर हजुर साथीहरू, यो बाटो बनाउन लागेको रहेछ। अहिले हामी अल रिया रोडमा हिँड्दैछौँ, जमेलिया जाँदैछौँ। यहाँबाट लगभग अझै छ कतारको चाहिँ कतारमै सक्नुहुन्छ। हेर्नु साथीहरू, मरुभूमि केही छैन कतै पनि है। अनि पछाडिपट्टि यो देख्ने घरहरू यो बारी यस्तो घरहरू चाहिँ सेकको चाहिँ मजलिसमा। हेर्नु साथीहरू, मरुभूमिको काम यो कतारीको काम। नमस्कार नमस्कार साथीहरू, के छ सन्चै आरामै हुनुहुन्छ? आज यो मरुभूमिबाट मेरो न्यू ब्लगमा चाहिँ यहाँहरूलाई स्वागत गर्दै म थोरै यो मरुभूमिको चाहिँ थोरै दृश्यहरू देखाउँदैछु। यो कतारीहरूको चाहिँ यहाँनिर चाहिँ मजलिसहरू गार्डनहरू बनाउँछ। यहाँलाई थोरै म दृश्य देखाउँछु। साँझ परेको हुनाले राम्रो नदेखिएर। ल हेर्नु साथी, यस्तो मरुभूमि छ है। यस्तो मरुभूमि सबै ढुङ्गै ढुङ्गा, गिट्टी गिट्टी, बालुवा सब यस्तो छ। यहाँनिर चाहिँ सर्लक्क पुरै उगारेर खनेर माटो मल हालेर यसलाई चाहिँ हरियाली बनाउने हो। यसको सम्पूर्ण विवरणहरू हामी चाहिँ यहाँलाई अपडेट गराउनेछौँ। यहाँहरूले हेरेर लाइक सेयर गर्दै गरिदिनु होला। र हाम्रो चाहिँ यो
तपाईँ त यो हाम्रो गर्दा नि के बाङ्गो गर्नुहुन्छ कि
रब लगाएकै कहाँ बाङ्गो हुन्छ,
कामको चाहिँ मुख्य
ए रब लाउनुपर्छ तपाईँले त रब
ल है साथीहरू, नमस्कार है, नमस्कार।
गर्नुपर्छ।
हेलो गोपाल सर, नमस्कार।
हजुर,
केही छ भन्नुपर्ने?
अब यो हाम्रो फिल्डमा चाहिँ इरिगेसन गर्नुपर्ने होइन, यो मरुभूमिलाई हरियो बनाउनलाई। अब यसको अब यो प्लानिङको लागि मेजरमेन्ट गर्ने हो।
आज चाहिँ नापेको मात्रै। केही छ भाइ?
ठिक छ। यता
केही छ भन्नु भने भन। मरुभूमिमा कस्तो लाग्छ पहिलोचोटि कतार आएर यस्तो मरुभूमिमा आएर काम गर्दा?
मरुभूमिमा राम्रो लाखा जस
यस्तो पानी हुँदैछ कि यसमा त्यहाँ उठ्ने खाँदैछ
उँट देख्न पाइयो त्यही हो।
अन्त पानी हुन्छ नि त उसमा त नि।
पानी, यस्तो पानी हुँदैछ।
ए पानी कहाँदेखि सोर्स गर्दाखेरि?
यस्तो छ यो है, यस्तो झार छ कि पानी सानी केही छैन मरुभूमिमा, तर यसमा चाहिँ यो पातहरूमा चाहिँ पुरै पानी पानी जस्तो छ।
ए पानी त बाँध्नु रहेछ।
पानीको ताना जस्तो हुनुहुन्छ। यो चाहिँ उँटले यहाँका चाहिँ बाख्रा खसीहरूले खाने चिज हो।
ए यति भएपछि त किन पानी चाहियो र यिनीहरूलाई?
यस्तो यस्तो पानी निकाल्छ यसले।
होइन उस बिउ जस्तो हुँदो रहेछ, त्यसै पानी हुँदो रहेछ।
विशाल
हजुर
विशाल हुन्छ नि कि।
हो र,
यस्तै हो।
उँटले खाने भए त के विषालु हो र?
उँटले सर्प खान्छ।
सर्प त उस गर्नुलाई खुवाउँछ भनेर होइन,
त्यही पनि कोब्रा खुवाउँछन्, कोब्रा गगन साँप खुवाउँछन्।
पैजन भयो भने।
ल हेर्नु साथी हो, यतापट्टि चाहिँ सेक्का खेमाहरू छन्, कतारीका खेमाहरू छन्। यहाँनिर चाहिँ यस्तो यस्तो बनाएको छ है। कतै यस्तो बालुवा बालुवा छ, रमल भयो रमल मात्रै छ। कतै चाहिँ यस्ता पत्थरहरू मात्रै छन्। यस्तो पत्थरहरूलाई फोरेर यहाँनिर चाहिँ पुरै जङ्गल बनाउने, हरियाली बनाउने। ल ल यतापट्टि चाहिँ सेक्का घरहरू देख्न सकिन्छ। यी सबै मजलिसहरू हुन्, सेक्का चाहिँ खेमाहरू हुन्।
ल हेर्नु साथीहरू, भनिन्छ नि के अरे पत्थरमा पनि पिपल उम्रिन्छ, पत्थरको कापबाट पिपल उम्रिन्छ। त्यसरी नै यहाँको यो मरुभूमिमा पत्थरै पत्थर भएको ठाउँमा जहाँ चाहिँ माटोभन्दा बढी बालुवा र बालुवासँगै नुन नमक मिसिएको हुन्छ, यस्तो ठाउँमा पनि यहाँनिर चाहिँ गरे के हुँदैन भन्ने उदाहरण चाहिँ अब हामी यहाँहरूलाई दिँदैछौँ। ल हेर्नु साथीहरू, यस्तो यो पत्थर फोरेर चाहिँ यहाँ चाहिँ यस्तो हरियाली बनाउँछन्। माथि चाहिँ मजलिस देखिरहेको छ, त्यो लाइट। यहाँको यो मरुभूमिमा चाहिँ यहाँका उँटहरूलाई चराउने भनेको यस्तै घाँस खानको लागि केही छैन, काँडा मात्रै छ हेर्नुहोस्। यसमा चाहिँ पानी आफै आउँदो रहेछ। हजुर साथीहरू, मरुभूमिबाट आज यो भ्लग यहीँ अन्त्य गर्छु। यहाँहरूले हेरेर चित्त बुझेदेखि सल्लाह सुझाव अनि त्यस पछाडि लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।